नमस्कार। ज्ञानमा लागिरहनु हो मानिसको सबैभन्दा ठुलो सफलता। ज्ञानमा लागिरहनु हो मानिसको जीवनको सबैभन्दा ठुलो सफलता, सबैभन्दा ठुलो विजय। ज्ञान भनेको हाम्रो वास्तव स्वरूप, हाम्रो वास्तव स्वरूपलाई ज्ञान भनिन्छ। ज्ञान भनेको स्वयं आफू हो। ज्ञान भनेको यो बुद्धिपूर्वक अर्को विषयको ज्ञान गर्नु त्यो अर्थमा होइन यो ज्ञान। यहाँ ज्ञानको अर्थ हो आफ्नो स्वरूप, आफ्नो सदा स्वरूपको अनुभव, स्वरूपको स्थिति, आफूको स्थिति हो ज्ञान। ज्ञान नै हो आफू, आफू नै हो ज्ञान। ज्ञान हौ हामी, हामी हौ ज्ञान, ज्ञान मात्र। ज्ञान भनेको अनुभव हो, शुद्ध अनुभव, अनुभवको अनुभव, कुनै विषयको अनुभव होइन, संसारको अनुभव होइन, शुद्ध अनुभवको अनुभव। किनकि यो स्वरूप हो, हाम्रो स्वरूप हो। अर्को शब्दमा प्रकाश, प्रकाश हो हामी, हामी हौँ प्रकाश। प्रकाश हो स्वरूप, स्वरूप हो प्रकाश। यसरी हाम्रो वास्तव स्वरूप हो प्रकाश अथवा अनुभव अथवा ज्ञान। ज्ञान भन्नु, अनुभव भन्नु, प्रकाश भन्नु पर्याय हो अथवा समान हो। किनकि आफू भन्ने चेतन हो, चैतन्य हो, ज्ञान भन्छ यसलाई। त्यसैले आफू भनेको ज्ञान, आफू भनेको चैतन्य, चेतन। यो हो शुद्ध अनुभव, यो हो केवल प्रकाश, प्रकाश मात्र। यहाँ सूर्यको प्रकाश, बत्तीको प्रकाश होइन, यहाँ स्वरूपको प्रकाश। प्रकाश नै स्वरूपले रहेको छ, स्वरूप नै प्रकाशले रहिरहेको छ। आफ्नो स्वरूप नै शुद्ध अनुभव रूपले रहिराखेको छ, आफ्नो स्वरूप नै केवल ज्ञान रूपले रहिराखेको छ। ज्ञान भने जान्नु, जान्नु भनेको आफूले आफूलाई जान्नु, जान्नु भनेको सर्वज्ञ, सबै कुरा जान्ने। सबै कुरा जान्ने भनेको सबैलाई थाहा पाउने, सबैलाई जान्ने, नजानिएकोलाई पनि जान्ने, जान्नेलाई पनि जान्ने। यस्तो जान्नु रूप जो हो जसलाई ज्ञान भनिन्छ, जसलाई शुद्ध अनुभव भनिन्छ, जसलाई केवल प्रकाश भनिन्छ, यो हो आफू। यसरी आफूलाई जानिरहनु हो, ज्ञानमा लागिरहनु, सफल जीवनको लागि, आफ्नो विजयको लागि, सधैँ विजय आफ्नो। कसरी भन्दाखेरि आफ्नो स्वरूपमा रहेर, आफ्नो वास्तव यथार्थ स्वरूपमा रहेर, आफ्नो निजी वास्तव स्वरूपमा रहेर। निजी स्वरूप हो ज्ञान, चैतन्य, केवल अनुभव, केवल प्रकाश। यो नित्य हो भनेको सधैँ हो। यो जो हो पहिला पनि, अहिले पनि, पछि पनि सधैँ हो यो, यसलाई नित्य भन्छ। आफ्नो जो ज्ञान स्वरूप हो, आफ्नो जो अनुभव स्वरूप हो, यो आफ्नो प्रकाश स्वरूप हो, यो नित्य हो, सधैँ सधैँको। र यो अपरिवर्तनीय हो, परिवर्तनीय होइन, अदली बदली हुने होइन। यो आफ्नो ज्ञान स्वरूप, अनुभव स्वरूप, प्रकाश स्वरूप जो हो, यो परिवर्तनीय होइन। आज अर्कै, भोलि अर्कै, पर्सि अर्कै, यस्तो होइन। यो सधैँ एकनासले, सधैँ सधैँ पहिलाका समयमा पनि, अहिलेका समयमा पनि, भविष्यका समयमा पनि सधैँ अपरिवर्तनीय, परिवर्तनीय होइन, अपरिवर्तनीय, नित्य, ज्ञान, प्रकाश, अनुभव, यस्तो आफ्नो स्वरूपमा हामी रहिरहनु हो हामीहरूको सफल जीवन। यसरी हामी आफ्नो स्वरूपमा स्वभावैले रहिरहनु हो अत्यन्त सफल, किनकि आफू आफ्नो स्वरूपमा सदा रहिरहनु नै सधैँका लागि सम्भव हुन्छ। आफू आफ्नो स्वरूपमा, आफ्नो स्वरूप हो चैतन्य अथवा ज्ञान, ज्ञान स्वरूप, प्रकाश स्वरूप, स्वयं प्रकाश स्वरूप, स्वयं प्रकाश, आफै प्रकाशित भएको, सधैँ बनी बनाऊ, यस्तो जो हो आफ्नो प्रकाश स्वरूप, अनुभव स्वरूप, ज्ञान स्वरूप, यो नित्य स्वरूप, सधैँको स्वरूप र अपरिवर्तनीय स्वरूप। कहिले कस्तो, कहिले कस्तो, कहिले कस्तो होइन, किनभने यसमा मृत्यु छैन, यसमा जन्म छैन, यसमा बढ्ने घट्ने भन्ने छैन, यसमा बुढो हुने अनि रोगाउने मर्ने भन्ने यो होइन यो, किनकि यो त शुद्ध अनुभव हो नि, शुद्ध प्रकाश हो नि, यो त केवल ज्ञान हो नि, यो त जो सधैँ अपरिवर्तनीय छ, जो कहिले पनि परिवर्तनीय होइन, सधैँ सधैँ एकनाश, विगतमा पनि, वर्तमानमा पनि, भविष्यमा पनि। विगतमा नै पहिला, पहिला पनि, अहिले पनि, भविष्यमा पनि, यस्तो जो हो, यसमा सबै सधैँ रहिरहनु सबैका लागि सम्भव हुन्छ। किन? आफ्नो स्वरूप हो नि, हामीहरूको वास्तव स्वरूप हो नि। आफ्नो स्वरूपमा रहिरहनु त सधैँ सबैलाई सम्भव हुन्छ। हामी त्यो स्वरूपमा रहँदै आएको हो, तर हामीले बुद्धिपूर्वक जानेका थिएनौँ। नजानेको हुनाले नजानी नजानी हामी आफ्नो स्वरूपमा बसेका थियौँ। अनि हामी आफू कता हो, के हो, कसरी सुख हुन्छ, कता जाने हो, कता गएर आफूलाई आनन्द होला, यसरी हामी भौतारिएका। किन भौतारिएका भन्दाखेरि अब आफ्नो त सनातन स्वरूप हो, अविनाशी स्वरूप हो, परमानन्द स्वरूप हो, परिपूर्ण स्वरूप हो, सदाकालीन हो, अखण्ड हो, अद्वितीय हो, परिपूर्ण हो। तर अब यस्तो हुँदाहुँदै पनि हामी नजानेको हुनाले हामी भौतारिएको। त्यसैले यता गए शान्ति होला कि उता गए शान्ति होला कि यसो गरे शान्ति होला कि उसो गरे सुख होला कि उसो गरे हुन्छ कि यसो उसो यसो उसो यसो उसो भन्दा भन्दै समय बित्यो, बुढेसकाल आयो, मर्ने टाइम आयो, मरियो, सिद्धियो। जबकि हाम्रो सबैको सधैँको स्वभावत स्वरूप, स्वभावैले स्वरूप के हो भने केवल ज्ञान। यस्तो ज्ञानबाट हामी साह्रै टाढा भयौँ। किन हामीले बाहिर बाहिर ज्ञान गर्न खोज्यौँ। बाहिर बाहिर ज्ञान गर्न खोजेको हुनाले भएको ज्ञान हाम्रो पर्दा लाग्यो, देख्नै पाइएन, अनुभव गर्नै पाइएन। किन हामी त बाहिर बाहिर खोज्यौँ, यो गरे ज्ञान हुन्छ कि त्यो गरे ज्ञान हुन्छ कि यसो गरे ज्ञान हुन्छ कि उसो गरे ज्ञान हुन्छ कि भन्दा भन्दै खोज्दा खोज्दै किताब पल्टाउँदा पल्टाउँदै सम्पर्क गर्दा गर्दै समय बित्यो। तर जान्नु भन्ने कुरा कहिले भेटिएन। किन भेटिएन भने जान्नु त आफ्नै स्वरूप हो। आफ्नो स्वरूप हुँदा हुँदै यस्तो केवल ज्ञान, केवल अनुभव, केवल प्रकाश, यस्तो नित्य अपरिवर्तनीय यस्तो स्वरूप सदाकालीन स्वतः हुँदा हुँदै हामी यता छ कि उता छ कि माथि छ कि तल छ कि यता छ कि खालि खोज्दा खोज्दा समय बित्यो, तर भेटिएन। किनभने भएको भित्र खोजेको बाहिर कहाँ भेटिने। त्यसैले अब हामीले फेला पार्यौँ आफ्नो स्वरूपलाई। त्यो स्वरूप हो केवल ज्ञान, केवल अनुभव, केवल प्रकाश, नित्य स्वरूप, अपरिवर्तनीय स्वरूप। यसरी आफ्नो स्वरूपमा हामी सधैँ रहिरहनु हो सबैभन्दा सजिलो, सबैभन्दा श्रेष्ठ, सर्वोत्तम, अतुलनीय परम पुरुषार्थ। योभन्दा ठुलो पुरुषार्थ अर्को दुनियाँमा न पहिला थियो, न अहिले होला, न पछि होला। किनभने आफूले आफूलाई राम्ररी जानेर त्यो जानेको आफ्नो प्रकाश स्वरूपमा, ज्ञान स्वरूपमा ज्ञानै भएर रहिरहने, ज्ञान स्वरूपै आफू, ज्ञानै ज्ञान आफू, ज्ञानको स्तम्भ आफू।
जस्तो कोठामा बिचमा सिसाको खम्बा हुन्छ, मानौ त्यो हाम्रो स्वरूप हो, सधैँ सफा, सधैँ उज्यालो, सधैँ भएको। तर यहाँ के भ्रम पर्यो भने चारैतिर गमलाहरू छ, चारैतिर लुगाफाटाहरू छन्, चारैतिर दराजहरू छन्, चारैतिर के के छन् के के छन्, सबै त्यो सफा सिसा स्तम्भमा खम्बामा भरि भराउ भएर लुगै लुगा, गमलै गमला, फुलै फुल, दराजै दराज। आफ्नो स्वरूपलाई अनुभव हुनै सकेन, भएर पनि हुन सकेन। सिसा त न त्यहाँ सिसामा त न लुगा छ, न दराज छ, न गमला छ, न फुल छ, केही पनि छैन नि। तर अब भरियो, किन चारैतिर छ, खचाखच चारैतिर। अनि त्यो सिसामा खचाखच देखियो। के देखियो भन्दा स्त्री, पुत्र, परिवार, यसो उसो, क्षेत्र, वित्त, यताउता, मन, पाद, पद, प्रतिष्ठा, यताउता, खालि यसैले भरियो। जबकि सिसामा केवल सिसा मात्रै हो, सिसादेखि अरू केही त्यहाँ केही जात छँदै छैन, एक जात मात्रै, केवल सिसा, केवल सिसा जस्तै हो ज्ञान, अनुभव, प्रकाश, अपरिवर्तनीय। तर यहाँ के भइराख्यो भन्दाखेरि यस्तो हुँदा हुँदै पनि व्यवहार आइहाल्यो। कहाँबाट आयो? मायाबाट आयो। मायाको परिभाषा के हो भने जो वास्तवमा होइन तर वास्तव नजान्दासम्म साँचो रूपमा अनुभव भइरहेको, त्यसको अर्थ हो माया। जो वास्तवमा होइन तर पनि यथार्थ नजान्नेको हुनाले यही नै सारा कुरा हो भनेर अगल बगल सेरोफेरो जे जति देखिन्छ आसेपासे यताउता सारा सम्पूर्ण यही भइरहेको मायाले गर्दा। यसले व्यवहार हो मायाको। यसैले व्यवहारमा खुब प्रयत्न छ, खुब कोसिस गर्नुपर्छ, शरीरलाई खुब दौडाउनुपर्छ, बिहानदेखि साँझसम्म रिगाएको रिगाइ रिगाएको रिगाइ गर्नुपर्छ। चाहे बाहिर काम गरौँ, चाहे घरको काम गरौँ, चाहे चुलो चौकाको कुरा काम गरौँ, चाहे भात भान्साको कुरा अथवा जेसुकै गरौँ, हामीले व्यस्त, एकदम साह्रै व्यस्त, अति नै व्यस्त। किनभने व्यवहारमा व्यस्त हुनैपर्छ, व्यवहारमा व्यस्त नभइकन काम चल्दै चल्दैन। त्यसैले खुब काम गर्छौँ, खुब काम गरिएको हुन्छ अथवा खुब काम गराउँछौँ, आफूले खुब काम गरेर अरूलाई पनि गराउँछौँ। यस्तो व्यस्तता छ हाम्रो, किनभने व्यवहार हो। कहाँबाट आयो? मायाबाट आयो। माया भने के भने वास्तव स्वरूपलाई नजानेर बोलाबाला भयो। वास्तव त प्रकाश रूप हो, केवल प्रकाश हो, केवल आनन्द हो, केवल अनुभव हो, केवल ज्ञान हो। तर अब अनुभव भएन, जान्न सकिएन, सङ्गत पाइएन, यस्तो सुन्ने अवसर पाइएन। के भयो? मायाले छोपिहाल्यो, मायाले व्यवहारमा दौडायो, व्यवहारमा व्यस्त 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 जीवन गयो। मर्ने बेला आयो तर भेटाइएन, यथार्थ आनन्द भेटाइएन। किन? मायाले गर्दा, व्यवहारले गर्दा। प्रयासै प्रयास, प्रयत्नै प्रयत्न, प्रयत्नै प्रयत्न। तर आफ्नो स्वरूपमा कुनै प्रयत्न छैन, आफ्नो चैतन्य स्वरूपमा कुनै प्रयत्न छैन, कुनै आयास प्रयास केही छैन। किनभने यो स्वयं प्रकाशित वस्तु हो, आफू आफ्नै प्रकाशले सदा प्रकाशित हो, सधैँ पनि बना हो, सदाकालीन हो। यसको जन्म मृत्यु सृष्टि प्रलय छैन, यो सदाकालीन अविनाशी परिपूर्ण आनन्दै आनन्द स्वरूप यस्तो हो। तर आफ्नो वास्तव स्वरूप नरहनुको कारणले आफ्नो वास्तव स्वरूपलाई जानेर अथवा नजानेर त्यतापट्टि वास्ता नगर्दाखेरि के भयो भन्दाखेरि व्यवहार चुर्लुममा आयो। व्यवहारले के गर्यो भन्दाखेरि दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख। व्यवहार थालनी गरे त सुखको लागि हो, तर परिणाम दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख। त्यसकारणले दुःखरहित हुनलाई, व्यवहाररहित, व्यवहाररहित हुनलाई, मायारहित, मायारहित हुनलाई आफ्नो स्वरूपलाई जानिरहने, अनुभव गरिरहने। आफूले आफूलाई जान्नु सबैभन्दा सजिलो हो, सबैभन्दा उत्तम हो, सबैभन्दा श्रेष्ठ हो, सबैभन्दा अतुलनीय हो, सबैभन्दा ठुलो पुरुषार्थ हो। यसबाट नै जीवन सबैभन्दा सफल हुन्छ, सबैमाथि विजय हुन्छ, मायामाथि विजय, व्यवहारमाथि विजय, दुःखमाथि विजय, सारामाथि विजय।
आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।